नमस्कार साथीहरू, आज म तपाईंको अगाडि एउटा यस्तो ऐना राख्न आएको छु जसले कन्टेन्ट क्रिएसनको यो चम्किलो संसारभित्र लुकेको एउटा तितो र अँध्यारो यथार्थ देखाउनेछ। के तपाईंलाई लाग्छ कि एउटा रिल भाइरल हुँदैमा तपाईंको लाइफ सेट हुन्छ? के तपाईंलाई लाग्छ एउटा ट्रेन्डिङ सङमा कम्मर मर्काउँदैमा वा अरूको आवाजमा लिपसिङ्क गर्दैमा तपाईं भविष्यको सुपरस्टार बन्नुहुन्छ? यदि तपाईंको सोच यस्तै छ भने होसियार, तपाईं एउटा यस्तो डिजिटल चक्रव्यूहमा फस्दै हुनुहुन्छ जहाँबाट निस्कन असम्भव हुन सक्छ। एउटा समय थियो जब हाम्रा बुबा आमा भन्नुहुन्थ्यो, "बाबु नानी, पढेर डाक्टर बन्नु, इन्जिनियर बन्नु।" त्यो इन्डस्ट्रियल र इन्फर्मेसन युग थियो। तर आजको युवा भन्छ, "मलाई कन्टेन्ट क्रिएटर बन्नु छ।" किन? किनकि आजको संसारमा सबैभन्दा महँगो सम्पत्ति जग्गा वा सुन होइन, त्यो हो अटेन्सन। जसको हातमा अडियन्सको अटेन्सन छ, उसैको हातमा पावर छ। यसैलाई भनिन्छ अरेन्ज इकोनोमी, जहाँ तपाईँको रचनात्मकता नै तपाईँको सबैभन्दा ठुलो पुँजी हो। तर याद राख्नुहोस्, पुँजी र जुवामा धेरै फरक छ। हामीले बुझ्नै पर्छ, हाम्रा सपनाहरू व्यक्तिगत मात्र हुँदैनन्, ती त समयको अर्थतन्त्रले निर्धारण गर्छन्। कृषि युग, जहाँ तपाईँको भविष्य तपाईँको परिवारले तोक्थ्यो। औद्योगिक युग, जहाँ जागिरको अवधारणा जन्मियो र मानिसहरू मेसिन बने। सूचना युग, जहाँ इन्टरनेट र कोडिङले संसार मुठीमा ल्यायो। आजको युग अटेन्सन इकोनोमी, जहाँ तपाईँको स्मार्टफोन एउटा ग्लोबल ब्रोडकास्टिङ स्टेसन हो। यहाँ पैसाभन्दा ठुलो करेन्सी भनेको मानिसहरूको ध्यान, अटेन्सन हो। तथ्याङ्क हेर्नुहोस्, छिमेकी मुलुक भारत र नेपाल मिलाएर आज करोडौँ डिजिटल क्रिएटरहरू जन्मिसकेका छन्। तर के ती सबै सफल छन्? अहँ। यहाँ एउटा ठुलो खेल छ जसलाई मनोविज्ञानमा सर्भाइभर बायस भनिन्छ। हामी ती 10 जनालाई हेर्छौँ जो सफल भए, तर ती लाखौँलाई देख्दैनौँ जो एउटा भाइरल भिडियोको पर्खाइमा आफ्नो अमूल्य जीवन र समय बर्बाद गरिरहेका छन्। याद राख्नुहोस्, going viral is not career, it's just an accident। एउटा भिडियो भाइरल हुनु भनेको लटरी पर्नु जस्तै हो, तर त्यो लटरीको पैसाले बिजनेस साम्राज्य खडा गर्नु अर्कै कुरा हो। आजको युवा भ्युज र लाइकको पछाडि यसरी कुदिरहेको छ मानौँ त्यो नै जीवनको अन्तिम लक्ष्य हो। यो केवल एउटा डोपामाइन लुप हो। जब तपाईँको भिडियोमा लाइक आउँछ, दिमागमा एउटा केमिकल रिलिज हुन्छ जसले तपाईँलाई क्षणिक खुसी दिन्छ। तर भोलिपल्ट जब भ्युज घट्छ, त्यही क्रिएटर डिप्रेसनमा जान्छ। के तपाईँ क्रिएटर बन्न चाहनुहुन्छ कि केवल नोटिस हुन चाहनुहुन्छ? यदि तपाईँ केवल फेमस हुन यहाँ आउनुभएको हो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। कन्टेन्ट क्रिएसन एउटा सिरियस बिजनेस हो, 15 सेकेन्डको ठुम्का होइन। तपाईँको भिडियो लाखौँले हेरे होलान्, तर के तपाईँले तिनीहरूको जीवनमा कुनै प्रभाव पार्नुभयो? जबसम्म तपाईँको कन्टेन्टले कसैलाई केही सिकाउँदैन, कसैलाई प्रेरित गर्दैन वा कसैको समस्या हल गर्दैन, तबसम्म तपाईँ एउटा डिजिटल एक्स्ट्रा मात्र हुनुहुन्छ, नायक होइन। अटेन्सन, ट्रस्ट, भ्यालु, इन्कम, यो एउटा प्रक्रिया हो। सिधै पैसा र फेम खोज्नेहरू अक्सर बिचैमा हराउँछन्। वास्तविक क्रिएटर कसरी बन्ने? यदि तपाईँ साँच्चै यो अरेन्ज इकोनोमीमा टिक्न चाहनुहुन्छ भने यी पाँच कुरालाई आफ्नो मन्त्र बनाउनुहोस्। पहिलो, स्किल ओभर भाइरल। भाइरल हुनु अस्थायी हो, तर स्टोरी टेलिङ, कम्युनिकेसनको सिप स्थायी हो। दोस्रो, भ्याल्यु ओभर इन्टरटेनमेन्ट। मानिसहरूलाई हँसाउनु मात्र ठुलो कुरा होइन, उनीहरूको सोच बदल्नु ठुलो कुरा हो। तेस्रो, कन्सिस्टेन्सी ओभर मोटिभेसन। जोसको भरमा एउटा भिडियो हाल्नु ठुलो कुरा होइन, वर्षौँसम्म अनुशासनमा बसेर काम गर्नु वास्तविक सफलता हो। चौथो छ लङ टर्म ब्रान्डिङ। आफ्नो नामलाई एउटा ब्रान्ड बनाउनुहोस् ताकि प्लेटफर्म बदलिए पनि तपाईँको भ्यालु नघटोस्। पाँचौँ छ मल्टिपल इन्कम सोर्स। केवल एडसेन्सको भरमा नबस्नुहोस्, आफ्नो डिजिटल प्रोडक्ट, ब्रान्ड र बिजनेस मोडल तयार पार्नुहोस्। यो अटेन्सन इकोनोमीको युग हो। यहाँ जसले मानिसको ध्यानलाई नियन्त्रण र सही दिशा दिन्छ, उसैले भविष्य नियन्त्रण गर्छ। तर ध्यान दिनुहोस्, देखिनु सजिलो छ, तर अर्थपूर्ण बन्न गाह्रो छ।
भाइरल हुने चक्करमा आफ्नो ओरिजिनालिटी र आफ्नो क्यारेक्टर नबेच्नुहोस्। तपाईँको हातमा रहेको यो स्मार्टफोन एउटा शक्तिशाली हतियार हो। यसलाई समाजलाई केही दिन, कसैलाई केही सिकाउन र एउटा विरासत छोड्न प्रयोग गर्नुहोस्। याद राख्नुहोस्, impact last longer than trends। आज आफैलाई सोध्नुहोस्, के म केवल 15 सेकेन्डको लागि देखिन चाहन्छु या म एउटा यस्तो क्रिएटर बन्न चाहन्छु जसको अनुपस्थितिमा पनि उसको कन्टेन्टले संसार बदल्ने शक्ति राखोस्? छनौट तपाईँको हातमा छ। जय होस्।